Hello, namaste. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. To subscribe this channel, visit YouTube, search The Best Preparation. When it opens, please click subscribe button and notification bell. Okay, now let's see today's topic. आजको टपिकमा दिनै बोलिरहनु पर्ने कुरा, सेन्टेन्सहरू, साना साना कन्भर्सेसन, डायलग्सहरू लिएर आएको छु मैले। यहाँनिर दुईजना साथी सल्लाह गर्दैछन्। एउटा साथीको नाम हरि छ है, र अर्को साथीले भन्दैछ, हरि सिनेमा हेर्न हामी सँगै जाउँ है। ओके, यहाँनिर प्रयोग भएको स्ट्रक्चर चाहिँ let's plus भी वानको हो। Let's go भन्यो भने जाउँ हुन्छ, let's drink भन्यो भने पिउँ हुन्छ, let's play भन्यो भने खेलौँ हुन्छ, let's dance भन्यो भने नाचौँ हुन्छ, let's write भन्यो भने लेखौँ हुन्छ। आफू पनि संलग्न भएर गरिने काममा let's plus भी वान लाग्छ। Let's plus first form of the verb. कसैलाई तपाईँले चिसो पिउन भन्नुभयो भने, ल साथी हो अब चिसो पिउँ है हामी भन्नु पर्यो भने let's drink cold drinks. Okay, let's drink cold drinks. फेरि एकछिन आराम गरौँ न साथी हो, let's take a rest. Let's take a rest. एकछिन आराम गरौँ। Let's take a rest for a while, for 5 minutes. 5 minute rest गरौँ न। तपाईँलाई फोटो खिच्न मन लाग्यो, फोटो खिचौँ न। Let's take a picture. What a nice bird. Let's take a picture. कति राम्रो चरा, फोटो खिचौँ न। ओके, फर्स्ट स्ट्रक्चर यहाँ के रहेछ भने लेट्समा भर्बको पहिलो फर्म जोडिदिने। कुन बेला यसो गरौँ न उसो गरौँ न भन्दाखेरि let's plus भर्बको पहिलो फर्म। अब यहाँनिर हरिलाई हामी सिनेमा हेर्न सँगै जाउँ है भन्दा, Hari let's go to the cinema together. Together भनेको सँगै। हरिले उत्तर दिँदैछ। उत्तरमा पनि एउटा विशेष स्ट्रक्चर छ। It's okay, ठिक छ, but don't wait for me if I am late. तर यदि म ढिलो गरेँ भने, ढिलो भएँ भने मलाई नपर्खिनु है। But don't wait for me if I am late. Okay, यो स्ट्रक्चर हाम्रो दैनिक जीवनमा पनि प्रयोग हुन्छ। नम्बर 2, यहाँ एकजना मान्छेले कहीँ जानुपर्ने छ। Mummy, what's the time? What's the time? कति बज्यो? It's almost 10 o'clock. यो अलमोस्ट भन्ने शब्द चाहिँ अब 10 बज्न 2 मिनट छ त भनिँदैन नि त, ल ल 10 बज्यो 10 बज्यो भन्छौँ हामी है। अलमोस्ट 10 o'clock, 10 बजिगयो नि भन्छौँ, 10 बज्यो अब भन्छौँ। It's almost 10 o'clock. If you don't hurry, यदि तिमीले छिटो गरेनौ भने, हतार गरेनौ भने, हरी भनेको त I'm in a hurry भनेको म हतारमा छु, I do not have time. Okay, if you don't hurry, यदि तिमीले हतार गरेनौ, छिटो छिटो गरेनौ भने you will miss the train, तिमीले ट्रेन छुटाउने छौ। You will miss the train. अब यो इफ क्लजको त कुरा, if clause भन्ने नै ठुलो एउटा भिडियो नै अपलोड भइसकेको छ पहिला।
यो इफ क्लजको टाइप 1 मा परिरहेछ हैन। If you don't hurry you will miss the train. अब इफ क्लजलाई जता लान पनि पाइयो। You will miss the train if you don't hurry भने पनि भयो। If you don't hurry you will miss the train. ए 10 बज्न लाग्यो, 10 बजिगयो नि, यदि तिमीले हतार गरेनौ भने तिमीले ट्रेन छुटाउने छौ, बच्चालाई भनेको होला। नाउ यसपछि ओके, यहाँ समग्र रूपमा हेर्दा चाहिँ इफ क्लजको कुरा नै हो, तर अलिक इन्डाइरेक्ट रूपमा हामी डेली युज गर्ने हिसाबले हेरिराखेको हो। यसको स्ट्रक्चर सहित त सबै भिडियो अपलोड भएकै छ। लिङ्क चाहियो भने तपाईँले please send me link of if clause भन्नुभयो भने म लिङ्क पठाइदिन्छु, होइन भने प्लेलिस्टमा गएर हेरे पनि थाहा भइहाल्छ। अब यहाँ चाहिँ सरसल्लाह छ चारजना मान्छेको बिचमा, चारजना साथीहरूको बिचमा। यी साथीहरू कहीँ जान खोज्दैछन्। अब एउटाले भन्छ कसो गरौँ के गरौँ भन्दाखेरि स्यालबाट सुरु गरे हुन्छ। Shall we go by bus or taxi? हामी बसमा जाउँ कि ट्याक्सीमा? यो shall we go by bus or taxi जान्ने मान्छेले shall we eat noodles or bakery items, हामी चाउचाउहरू खाउँ कि बेकरी आइटमहरू केक सेक खाउँ कि भन्नु पर्यो भने पनि समग्रमा धेरैजनामा सल्लाह गरेको अवस्था हो यो। Shall we go by bus or taxi भने जस्तै तपाईँले रेस्टुरेन्टमा गएर बसेपछि shall we eat अथवा shall we order noodles or bakery items, shall we drink tea or coffee, हामी चिया पिउँ कि कफी पिउँ त। यसरी स्याल we गर्ने, V1 लगाइदिने अनि अप्सनहरू गर्ने अर लगाएर। ओके, धेरै कुरा सिक्नु पर्यो, एउटा स्ट्रक्चरबाट सबै सिक्ने हो। जस्तो चिया पिउँ कि कफी पिउँ भन्दा के भन्ने? Shall we drink tea or coffee भनेर सोध्ने। Shall we eat noodles or bakery items? Okay, in this way. अब यो कन्भर्सेसन हेरौँ है। चारजना छन् यहाँ, एबिसिडी। एले भन्छ shall we go by bus or taxi? हामी बसमा जाउँ कि ट्याक्सीमा जाउँ त साथी हो? अब बीले भन्यो if we go by bus, यदि हामी बसमा गयौँ भने it will be cheaper, अलिक सस्तो पर्छ, अलिक सस्तो पर्नेछ, पर्छ। ओके भनेर बीले भन्यो। अब सीले के भन्छ? यिनीहरू त चारजना छन्। If we go by taxi we'll get there more quickly. Get there भनेको पुग्नु। If we go by taxi, यदि हामी ट्याक्सीमा गयौँ भने we'll get there more quickly, हामी त्यहाँ अझै छिटो पुग्नेछौँ, अझ छिटो पुग्नेछौँ, अलिक छिटो पुग्नेछौँ भन्यो। अनि यो डीवाला अरूका सबैका कुरा सुन्यो। एले भन्यो shall we go by bus or taxi भन्यो एले। बीले भन्यो if we go by bus it will be cheaper भन्यो। फेरि सीले भन्यो if we go by taxi we'll get there more quickly, यदि हामी ट्याक्सीमा गयौँ भने हामी त्यहाँ अझै छिटो पुग्नेछौँ है भनेर भन्यो। यी तिनजनाका कुरा सुनेर डीले भन्यो We've got enough time. We have got लाई we've got भनेको हो। We've got enough time. हामीसँग प्रशस्तै समय छ। Let's go by bus. बसमा जाउँ। It is cheaper. यो चिपर छ। Going by bus is cheaper than hiring a taxi. उसले भन्न खोजेको के हो? Going by bus is cheaper than hiring a taxi. Of course we will get more quickly there if we go by taxi, but we have enough time. We've got enough time. So let's go by bus. त्यसो हुँदा बसमै जाउँ न भनेर उसले भन्यो। यसरी चारजना साथीहरू बिचको कुरा भयो। यो युनिटमा पनि इफ क्लजकै कुरा हो अनि लेट्सको कुरा हो है। यिनै सेन्टेन्स पनि हाम्रो डेली लाइफमा धेरै युजफुल हुन सक्छन्। रिपिट गरेर नोट गरेर हेर्नु राम्रो हुन्छ। Okay, now that's the end of this short video about let's plus V1 and if clause. If clause type 1, conditional sentence type 1. Okay, I hope you found the video interesting and helpful. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching this video. See you next time. Bye-bye.